ओके, एकैछिन वेट गर्नु होला है। ओके, 20 देखि सुरु गर्छु है। एकैछिन रेस्ट गर्नुहोस्, जोइन भएर। ओके, 18 जना हुनुहुन्थ्यो, 18 जनासम्म वेट गर्नुपर्छ है। एकैछिन वेट गर्नु होला अनि सुरु गरौँ होला। ओके, एकैछिन वेट गर्नुहोस् है। ओके, लगभग अब आउनु भयो जस्तो छ। सुरु गरेँ है त। हजुरहरूको यो चाहिँ केआइपीको अब चार लेभलको चुङ्गाङ फेङ्का भनौँ न फाइनल एक्जाम है। त्यो 4 लेभलको क्लास पढिसकेपछि मैले अघि पनि भने ए हेङ हो कि बी हेङ हो, हजुरहरूले ख्याल गर्नु होला। त्यसपछि अब युइसाङमा चाहिँ अरू के होइन, सिएम मुन्जेलाई राम्रोसँग थाहा, यो लेख्ने त धेरै एक्जाम दिइसकेको छ, मैले भन्नु परेन। 40 मिनटको हुन्छ है। 40 मिनटको चाहिँ हजुरहरूको हुने भनेको त्यो कहाँसम्म भन्दा लेख्नेसम्म 40 मिनटको हुन्छ है। अब लेख्ने धेरै लामो लेख्नु पर्दैन यो हजुरको, लेख्नेसम्म 40 मिनट भएको भएर टाइमलाई चाहिँ ख्याल गर्नु होला। यो चाहिँ धेरै लामो लेख्नु पर्दैन, थोरै लेख्दा हुन्छ, कतिसम्म भ्याउनुहुन्छ त्यो लेख्दा हुन्छ, त्यति धेरै लामो लेख्नु पर्दैन। अब त्यही अनुसारले सायद मेरो विचारमा यो 10 नम्बरको हुन्छ, तै पनि टिचर पढाउनुहुन्छ नि हजुरहरूलाई, टिचरले यो हजुरको 10 नम्बर र 35 नम्बर भयो यो दुईटा, र बाँकीको त्यो अर्को चाहिँ 65 नम्बरको हुन्छ है त। अब कुनमा कति मार्क्स हुन्छ चाहिँ ठ्याक्कै थाहा छैन मलाई पनि, त्यो चाहिँ एकचोटि पढाउने टिचरलाई सोध्नु होला है। हजुरहरूले साहित्यको प्रोग्राम पढिरहनु भएको छ नि, टिचरसँग मलाई एकचोटि सोध्नु होला कति मार्क्सको। मैले नेटमा हेर्दा पनि कति देखिएन कि मार्क्स चाहिँ के गरी। अब साजन फेङ्गाको चाहिँ 1.5 हुन्छ होइन, लगभग 48वटा क्वेसनको। अब यहाँ चाहिँ कति हुन्छ ठ्याक्कै थाहा भएन है यो चाहिँ। ओके, 1 नम्बरदेखि 4 नम्बर हजुरको थाउम भिनखाने खाजाङ आल्माजुङ गसुल खोरुसिप्सियो है त। 2.5 हुन्छ, 2.5 नम्बर हुन्छ अरे है त। त्यसो भए एउटाको 2.5 हुँदो रहेछ भनेर बुझ्नु होला। 28को 2.5 भनेपछि कति हुन्छ त? लगभग त्यस्तै हुन्छ होला, 2.5 जस्तै हुन्छ होला। त्यसमा चाहिँ 61 ल्याउनु पर्यो है पास हुनलाई चाहिँ 100मा चाहिँ हजुरहरूले 61 चाहिँ ल्याउनै पर्छ 100मा। टोटल 28वटा क्वेसनमा 2.5 नम्बर हुन्छ भनेर भन्नुभएको छ है त। मैले टिकटकमा यो लाइभ गरिदिएको छु, उहाँले टिकटकबाट अब इक्जाम दिनेहरूले भन्नुभयो होला पक्कै पनि। तैपनि आफ्नो टिचरलाई सोध्नु होला है त। हजुरहरूले पढ्नु भएको टिचरले त पक्कै थाहा हुन्छ, मलाई सोध्नु होला। अहिले चाहिँ यो गरौँ है त ल। ओके, 1 नम्बरमा चाहिँ थुथुङिना 치통이 있을 때는 두통 भनेको के हो त? 두통 भनेको पनि हजुरको दुखाइ, दुखाइको कुरा भयो। 치통 भनेको यो छि, छि भनेको दाँत, तित, दाँत र 두통 टाउको दुखेको बेलामा चाहिँ के गर्नुपर्छ त? 소화제 भनेको अब 소화제 त तपाईँको यो हामीले पाचन भनौँ न, यो पचाउनको लागि खाने औषधि हो 소화제 चाहिँ। ओके, मार्क्सको बारेमा भनिदिन्छु ल, मलाई अब एक्जाम दिनेले भन्नुभयो होला, टिकटकमा भन्नुभएको भएर। हजुरको 28वटा क्वेसनको 2.5, त्यसपछि सुगी छ नि, सुगी, सुगीको चाहिँ 5 मार्क्स हुँदो रहेछ र अर्को खुसुल, खुसुलको चाहिँ 25 मार्क्स हुन्छ भनेर भन्नुभएको छ है त। यो चाहिँ गर्दा सायद 100 पुग्छ कि हेर्नु है। अब जब लगभग यस्तै हुन्छ तैपनि टिचरलाई एकचोटि सोध्नुहोस् है त। फेरि यो क्वेसनमा आउँ। 두통 भनेको टाउको दुख्नु, 치통 भनेको दाँत दुख्नेको बेलामा ते के गर्न सकिन्छ त? 소화제 भनेको भएन, अब यो हामीले पचाउनको लागि खाने औषधि हो। 해열제, 해열제 भनेको 해열 भन्ने बित्तिकै के भयो त? यो त ज्वरो हो, ज्वरो नाप्ने भनौँ अथवा ज्वरोको हो है त। ज्वरो भन्दा पनि ज्वरो हो। ओके, ज्वरोको भइहाल्यो, यो पनि हुँदैन, 1 2 भएन। अर्को छिन्थोङजे, छिन्थोङजे भनेको चाहिँ अब पेन किलर अथवा हजुरको चाहिँ दुखेको बेलामा खाने औषधि है त। खाम्गी याक भनेको त रुगाखोकीको बेलामा खाने याक भयो, यो त त्यस्तो गाह्रो छैन। चाहिँ 같은 방 친구가 내일 고향으로 돌아간다। भोलि अब सँगै आफूसँगै पढेको साथी चाहिँ भोलि गाउँ जाँदैछ अथवा घर जाँदैछ। 그래서 오늘 친구들이 डडडडुल 해주기로 했다। के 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 डट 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 त्यसपछि 하기로 했다, 주기로 했다 भनेपछि चाहिँ अब केही कुरा गर्ने निर्णय लिनु है त। त्यसपछि के भयो त? 송내회, 송내회 भनेको तपाईँको अब यो 송내회 चाहिँ अब वर्षको अन्तिमको बेलामा 12 महिनामा गरिन्छ नि, जुन वर्षको अन्तिमको पार्टी भनिन्छ, वर्षको अन्तिमको पार्टीको अब यो हो, यो 송내회 होइन। फान्साङवे भनेको चाहिँ यो चाहिँ तपाईँको गाउँमा अब कुनै मान्छेहरूको मिटिङको कुरा हो है। त्यही त गाउँको मान्छेहरूको बैठक भन्छ नि हामीले, बैठकको जस्तो हो। त्यसपछि थोङछाङवे भनेको अब एउटै तपाईँको ऊहरू छिमीहरू एउटै भएको मान्छेहरू थोङछाङवे त्यो बैठक भयो भने। सोङफेलवे, सोङफेलवे भनेको चाहिँ के हो त? बिदाई, बिदाईको कार्यक्रम हुँदैछ भनेर अब जुगिरो हेत्ता भनेर भन्नु पर्यो है त। त्यसपछि 우리 회사에서는 영어와 중국어, 영어 त्यसपछि 중국어मा चाहिँ डट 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 भएको मान्छे खोजिरहेको छ अरे। के हुन्छ त? नुङथुङ आधा भनेको चाहिँ तपाईँ चाहिँ अब भनौँ न त्यो केही कुरालाई चाहिँ अब फरर भनिन्छ नि हामीले, जुन फरर जस्तै अथवा छारादा, छालहा는 사람 찾고 있다 भनेको जस्तै के हो त? नुङथुङ आधा भनेर भन्नु मिल्छ है त एक नम्बरमा। त्यसपछि साङन्याङहान, साङन्याङहान भनेको चाहिँ अलिकति यो चाहिँ फ्रेन्डली टाइपको, अलिकति भनौँ न मिल्ने टाइपकोलाई चाहिँ फ्रेन्डली टाइपको भन्न मिल्छ, छिन्जरादा भनेर पनि भनिन्छ है त। अर्को चाहिँ कोमकोमान भनेको सावधानी, अलिकति सावधानीपूर्वक भनौँ न, अलि सावधान अपनाउने खालको मान्छे, होसियार खालको मान्छे। अर्को चाहिँ 활발하다 भनेको चाहिँ एक्टिभ, अलिकति धेरै एक्टिभ हुनेलाई 활발하다 भनेर भनिन्छ है त। त्यसपछि 계속 손해를 보면서 회사를 운영하느니 डट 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 회사를 정리하고 취직하는 게 나을 것 같아। 손해 भन्ने बित्तिकै के भयो त? अब आफूलाई लस्ट हुन्छ नि, लगातार चाहिँ आफूलाई लस्ट भएर भनौँ आफूलाई नै क्षति भएर चाहिँ कम्पनी चलाउनुभन्दा अथवा सञ्चालन गर्नुभन्दा चाहिँ छल्तेरो भनेको अब छल्ते भन्ने बित्तिकै नेभर एभर भन्ने हुन्छ। अब यो चाहिँ कहिले पनि नगर्ने नेभरवाला भयो। छारारी के हुन्छ त? छारारी बरु भन्छ नि हामीले, बरु के गर्न सकियो त? कम्पनीलाई चाहिँ छङ्री गरेर, छङ्रियादा भनेको व्यवस्थापन गर्नु अथवा त्यसलाई बन्द गर्नुलाई पनि छङ्रियादा भनिन्छ है त। त्यसलाई चाहिँ बन्द गरेर छिचिक अरूको कम्पनीमा चाहिँ छिचिक गर्ने अथवा तपाईँको छिचिक आधा भनेको चाहिँ काममा रोजगारीमा लाग्नु भनेर भनिन्छ त। रोजगारीमा लाग्नु चाहिँ राम्रो हुन्छ जस्तो छ। हानुङगे नाउको कथा, नाउ नात्ता भनेको के हो त? राम्रो हुनु, राम्रो हुन्छ जस्तो छ।
आमुरी भनेपछि आमुरीलाई कति हुन्छ त? हामीले जति पनि भनिन्छ नि, अथवा आ अदो पनि युज हुन्छ है यसमा चाहिँ। आ अदो यो गरे तापनि आमुरी। त्यसपछि दोदच्छे भनेको अलिकति यो तपाईँको के भन्छ भने धेरै प्रयोग हुँदैन। दोदच्छेको ठ्याक्कै मिनिङ अब नेपालीमा भन्दाखेरि बिल्कुल के भन्न खोजेको हो भन्ने थाहा छैन भन्दाखेरि युज हुन्छ। अब बिल्कुलै भनेर राख्न चाहिँ मिल्दैन। दोदच्छेको अब ठाउँ त्यो भनौँ न सोद्धाखेरि हजुरले दोदच्छे 왜 이렇게 했어요 भनेर भन्नु पनि मिल्छ। अब त्यो एउटा वर्ड हो। अब नेपालीमा भन्नै पर्ने हो भने चाहिँ बिल्कुल यो त उइमुनमा लाग्छ है त। प्रश्नमा प्रश्न गर्दाखेरि 도대체 왜 이렇게 하는 거예요? 도대체 왜 나한테 이래요? भनेर भन्छ नि, त्यस्तो बेलामा युज हुन्छ है त। त्यसपछि 비슷한 것을 त्यति धेरै लङ गर्दिनँ यो चाहिँ। 비슷한 것을मा चाहिँ 모르는 것이 있을 때는 검색하는 찾으면 찾다 र 검색하다 एउटै हो है त। यसमा चाहिँ 찾다 검색하다 खोज्नु, 작성하다 लेख्नु, 정리하다 व्यवस्थापन गर्नु, केही कुरालाई चाहिँ छरी गर्नु पनि भनिन्छ। 유출하다 भनेको चुहावट, हजुरको अब यसलाई चाहिँ केही 개인정보 유출했다 आउँछ नि, त्यो चाहिँ चुहावट हुनु बाहिर केही कुराको। त्यसपछि खिरुल खादागा नास्तर भनेको के भयो त? अलिकति थाहा नभएको। नास्तर भनेको तपाईँ अलि अपरिचित, अपरिचित 사람 चाहिँ 계속 따라오면 경찰서에 신고해야 한다। र यदि तपाईँलाई चाहिँ बाटोमा हिँड्दाखेरि अपरिचित मान्छे, नचिनेको मान्छे चाहिँ लगातार तपाईँको पछि पछि आइरहेको छ भने चाहिँ पुलिसलाई रिपोर्ट गर्नुपर्छ भन्दाखेरि के हुन्छ त? 익숙한 भनेको उल्टो भयो है त यसको। 익숙하다 भनेको तपाईँ परिचित। त्यसपछि मुसाउन भनेको डराउने, अब अलिकति भनौँ न तपाईँको डर लाग्ने खालको। अर्यप्ता भनेको गाह्रो र मोरुनुम भनेको नचिनेकै, अपरिचित, यो पनि नचिनेको। त्यही भएको भएर के हुन्छ त? अपरिचित र नचिनेको एउटै हुन्छ। अब मुसाउन भनेर राख्न पनि सक्नुहुन्छ, तर यो चाहिँ मिल्दैन है त। डराउने र अपरिचित भनेको फरक हो, फिसितमा राख्न मिल्दैन। अर्को चाहिँ 엄마가 아이를 양육 भनेको 하는 태도가 아이의 미래를 결정한다는 것이다। 양육 भनेको के त? बालबच्चाको लालन पालनलाई 양육 भनिन्छ। त्यो चाहिँ के हो त? त्यो भनेको खिउन, हुर्काउने बढाउनेलाई नै 양육 भनेर भनिन्छ। यो चाहिँ 비슷한 거 है, उल्टो होइन कि। 양육 भनेको तपाईँको अब 양육 भनेर नि बच्चा बच्चीलाई हुर्काउने लालन पालनलाई 양육 भनिन्छ भने खिउदा भनेर पनि कसैलाई हुर्काउनु, तपाईँको बच्चा बच्चीलाई हुर्काउनु पनि हुन्छ। त्यसपछि हजुरको यो रुख बिरुवालाई हुर्काउनु पनि हुन्छ, कुकुर घर परिवार जनावरलाई खिउदा पनि हुन्छ, त्यो नि ख्याल गर्नुहोला। सेउदा भनेको कतै रोक्ने भन्छ नि, ट्याक्सी रुल सेउदा, अथवा तपाईँ चाहिँ उभिनुलाई पनि सेउदा भनिन्छ। 성장하다 भनेको वृद्धि, विकास। त्यसपछि 설계하는, 설계하는 भनेको चाहिँ तपाईँको यो योजना हो है त, केही कुराको कार्य योजना अथवा योजना, 계획 भन्छ नि, 계획, त्यसलाई 설계하다 भनिन्छ है त, 계획 भनेर नि भनिन्छ है। ओके, त्यसपछि 8, 9, 10 चाहिँ यो चाहिँ क्वेसन सोधेर एपो 오늘은 좀 일찍 들어오세요. 알겠어요. 회사 마치고 바로 들어올게요. 못 들어가요. मिलेन। चाँडै आउनुहोस् भन्दा के भन्नुपर्छ? 알겠어요 भनेपछि हुन्छ, चाँडै आउनेछु भनेर भन्नु पर्यो भनेपछि 들어올게요. 들어와도 돼요 भनेर सोध्ने हो। यो चाहिँ प्रश्न आए पनि हुन्छ। 들어온 적이 있어요 भनेको चाहिँ तपाईँ पहिला आउनुभएको थियो भनेर सोद्धाखेरि है त, त्यो मिल्दैन। गा 9 नम्बरमा 눈이 왜 그렇게 빨개요? किन नुन चाहिँ अब आँखा चाहिँ त्यस्तो रातो छ भनेर भन्दा चाहिँ 깜빡 잊고 어제 렌스 आँखाभित्र राख्ने लेन्स चाहिँ डडड ठानन छेरो के भन्छ किन छेरो भनेको एउटै स्थितिमा रहिरहनु, सरी स्थिति, केही कुरा चाहिँ एउटै स्थितिमा रहिरहँदा चाहिँ छेरो भनेर युज हुन्छ है। त्यही भएको भएर त्यही किन छेरो छाक्कदिन्यो भनेर थुन्यो चाहिँ केही कुराको कारण बताउँदाखेरि युज हुन्छ। के को कारण भयो त? आँखा चाहिँ पाल्केको अब भनौँ न रातो भएको कारण बताएको है। त्यसपछि किनग्यम भनेको के हो त? यो र र र भनेर हामीले ग्यम पढेका थियौँ नि, सिजाङदो खालक्यम अथवा मुल्गन्दो सालक्यम 전통시장에 갔다 왔어요 भनेर दुइटै कुरा सँगै गर्दा केही कुरा। त्यसपछि काल उल्काबा चाहिँ चिन्ता उरे, चिन्ताको बेलामा है, चिन्ताको बेलामा यस्तो यस्तो भइदिए उल्का भास भन्ने बेला चिन्ताको बेलामा युज हुन्छ भने हजुरको किन चङदोरो, चङदोरो भन्ने चाहिँ केमा युज हुन्छ त? यो चाहिँ तपाईँको अब यो चङदोरो भन्ने चाहिँ मात्रा अथवा मानखुम, मानखुममा पनि हुन्छ है त, मात्रामै भनौँ न, जति जति यति भन्ने हुन्छ नि त्यो हो। 한국어를 어떻게 그렇게 잘하세요? भनेर सोद्धा चाहिँ 제가 한국에서 10년, यो चाहिँ चानायो भन्ने दुईटा छ। अघि यो गदुन्यो र चानायो भन्ने चाहिँ एउटै हो, तपाईँको त्यही कारण बताउने हो। चानायो भनेको चाहिँ मैले साधन फिल्मका पढाउँदा सबैलाई भनेको थिएँ। खदुन्यो, खदुन्यो चाहिँ चानायो भनेको चाहिँ हजुरको तपाईँले जुन मान्छेले तपाईँलाई क्वेसन सोधेको छ त्यो मान्छेलाई पनि हजुरले भनिरहनु भएको एन्सरलाई थाहा हुँदाखेरि चाहिँ फेरि एकचोटि चाहिँ उसलाई सम्झाउनुको लागि प्रयोग हुन्छ है त चानायो चाहिँ। तर खदुन्यो भन्ने चाहिँ अब जसले सोधेको छ ऊ मान्छेलाई चाहिँ थाहा छैन। यो के भयो त, यो आँखा चाहिँ किन रातो भयो भनेर सोद्धा चाहिँ उसले चाहिँ छाक्को दुन्यो भनेर चाहिँ म चाहिँ हिजो अब त्यही लेन्सलाई त्यतिकै लगाएर सुतेछु भनेर भन्दा कारण बताएको कुरा चाहिँ यो गालाई थाहा छैन है। तर यसमा चाहिँ गालाई पनि थाहा छ, नालाई पनि थाहा छ। यो मान्छे चाहिँ 10 वर्ष जति कोरियामा बसेको चाहिँ दुइटालाई थाहा छ भने त्यस्तो बेलामा चाहिँ साराचनायो, म चाहिँ कोरियामा 10 वर्ष जति बसेको छु नि त, 그러니까 잘하지요, त्यही भएर चाहिँ राम्रो बोलेको हो भनेर भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ यो मान्छेलाई फेरि एकचोटि सम्झाउँदा प्रयोग हुन्छ है त। यो चाहिँ चानायो, त्यो नै ख्याल गर्नु होला हजुरहरूले। अब थाहा थिएन भने अहिले उ गर्नुहोस् है त। सालमान हेयो भनेको चाहिँ केही कुराहरू अब हालमान हेयो, तपाईँलाई कसैले इल हालमान हेयो भन्दा हजुर ठिकै छ, काम गर्न सकिन्छ भनेको जस्तै सालमान हेयो भनेर चाहिँ अब बस्न सकिन्छ, बाँच्न सकिन्छ भने जस्तो भयो है त त्यो चाहिँ। त्यसपछि सारादो थियो भनेर कसैलाई सोद्धा प्रश्न यस्तो यस्तो गरे पनि हुन्छ भनेर भन्दा सालकल खुरेसयो, यो चाहिँ तपाईँले केही कुरालाई अफसोस गर्दाखेरि भनौँ न, उम्सिक चाहिँ अर्डर गर्दा अघि नै अर्डर गर्दा अलि धेरै किन्नुभयो तर खाँदाखेरि चाहिँ धेरै हजुरको चाहिँ बाँकी रह्यो भनेपछि 아까 주문할 때 조금만 시킬 걸 그랬어요 भनेर अलिकति अफसोस गरेर रिग्रेट गरेर भन्दाखेरि प्रयोग हुन्छ है त। यो चाहिँ 3 लेभलमा छ है, यो सबै हजुरहरूले 3 लेभल पढ्नु भएको छ भन्ने छ, तर अब 4 लेभलको उसमा चाहिँ छैन है यो चाहिँ। 메이 씨는 살면서 가장 중요한 것이 무엇이라고 생각합니까? अथवा 생각해요? भनेर चाहिँ मेईले अब मेई हजुरले चाहिँ अब जिन्दगी जिउँदा भनौँ न, जिन्दगी बाँच्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा केलाई सोच्नुहुन्छ भनेर भन्दा चाहिँ के हुन्छ त अब 건강만큼 भनेको के हो त चङदोरो जति, 건강 जति 가장 중요하다는 할 수 있죠 भन्न मिलेन। 건강조차 पनि, 조차 भनेको पनि हो। त्यसपछि 건강이든지 गरे पनि नगरे पनि भन्ने हुन्छ नि। अब 선택 상관없다 भन्दाखेरि 든지 प्रयोग हुन्छ। 건강야마 이야말로, 이야말로 भनेपछि के भयो त साँच्चै, साँच्चै नै भनौँ अथवा स्वास्थ्य जतिको साँच्चै नै स्वास्थ्य चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेर भन्न सकिन्छ। इच्छो हाल्सु इच्छो भनेर चाहिँ साँच्चै नै, साँच्चै नै भनेर भनिन्छ है त। त्यसपछि अब 12 र 14 को चाहिँ सारामदुरी यो कुराको के छ त तुसी खात्याङ असल अर्थ एउटै भएको कुरालाई चाहिँ हजुरले चुज गर्नुहोस् ले। त्यो भन्दाखेरि सारामदुरी 값이 비싸면 비쌀수록 더 좋은 물건이라고 생각한다. मान्छेहरूले चाहिँ केही कुराको प्राइस चाहिँ बढी भए पनि अथवा भनौँ न महँगो भयो भने चाहिँ महँगो हुने कुराहरू जति महँगो छ त्यति नै राम्रो सामान हो भनेर सोच्दा रहेछन्। त्यो चाहिँ के हो त 사람들은 값이 아무리 비싸도 좋은 물건은 사야 한다고 생각한다. यो चाहिँ फरक हो। मान्छेहरूले चाहिँ जतिसुकै महँगो भए तापनि सामान चाहिँ महँगो भनौँ न मान्छेहरूले चाहिँ जति नै महँगो भए तापनि राम्रो सामानलाई युज गर्नुपर्छ भनेर सोच्छन् भन्ने यो चाहिँ भएन है। त्यसपछि 사람들은 값을 서로 비교 भनेपछि यो त मिल्दै मिल्दैन, एकअर्कामा 비교하다 भनेको यो त फरक, तपाईँले चाहिँ एकअर्कामा अब डिफ्रेन्स छुट्याउनु यो त्यो भनेर तुलना गर्नु भन्ने अब पढ्नै परेन पछाडिको। त्यसपछि 사람들은 값이 싼 것보다 비싼 것이 더 좋은 물건이라고 생각한다 भनेर अब यहाँ उसमा चाहिँ तपाईँको 값이 비싸면 भनेको छ, त्यही भएर सानको कुरा आएको छैन, यसलाई पनि युज नपढ्दा हुन्छ केही भएन, किन त माथि चाहिँ सस्तो कुराको कुरा आएको छैन। त्यही भएर 사람들은 값에 상관없이 자신의 좋아하는 물건은 사야 한다고 생각한다। अथवा यसमा चाहिँ त्यसो भए पक्नु है त, यसलाई भन्दा पनि एन्सर खोज्दाखेरि चाहिँ कसरी खोज्नुपर्छ भन्दा सबै पढ्न पर्यो, यो पनि यो नभए तापनि के छ त, यो लास्टको त झन् मिल्दै नमिल्ने भयो भनेपछि एन्सर चाहिँ 3 हुने भयो है त। अब यसमा हजुरहरूको सबै पढेर मात्र एन्सर ऊ चाहिँ गर्नुपर्छ है। अब यो मैले अघि यो छैन भनेर यहाँ नहेरेको भए बिग्रिन्थ्यो, त्यो भएको भएर 사람들은 값이 상관없이 자신의 좋아하는 물건을 사야 한다고, यो त झन् छँदै छैन। मान्छेले चाहिँ भनौँ न यो त्यो प्राइसलाई चाहिँ वास्ता नगरिकन आफूलाई मन परेको सामान मात्र किन्न पर्छ भनेर सोच्छन्, होइन कि 사람들은 값이 싼 것보다 비싼 것이 더 좋은 물건이라고 생각한다। के गर्छन् त मान्छेहरूले चाहिँ सस्तो कुरा भन्दा पनि महँगो कुरालाई चाहिँ अझै राम्रो 물건 हो भनेर सोच्छन्। तर 현실적으로 वास्तवमा भन्नुपर्दा चाहिँ महँगो कुरा सबै राम्रो हुन्छ भन्ने चाहिँ छैन है त, त्यसलाई पनि ख्याल गर्नु पर्यो। त्यही भएर 사람들이 값이 비싸면 비쌀수록 좋다는 것이 생각한다 भनेको नै के हो त, अब सस्तो वस्तुलाई भन्दा पनि महँगो वस्तुलाई चाहिँ राम्रो भनेर सोच्छन् भनेर एन्सर लगाउनु पर्यो है त। 13मा 투표가 모두 끝나고 막 भनेको के भयो त, त्यही बेलाको कुरा हो। 개표 भनेको अब हजुरहरूको यसलाई चाहिँ अब गणना भनिन्छ नि, मतगणना, मतगणना गर्न सुरु गरे। 시작하랬던 참이었다 र त्यसपछि तपाईँको यसमा छाजामाजा छ, छाजामाजा भनेर छ, त्यो चाहिँ एउटै हो। यो दुईटा चाहिँ के हो त, यो भनौँ न तपाईँ चाहिँ केही कुरा ठ्याक्कै गर्ने बेलामा हुन्छ नि, त्यो बेलालाई अब छामियात्ता पनि भन्छन्, सिजाखाजामाजा भनेको पनि गर्ने बित्तिकै भनेर भनिन्छ है त। त्यही भएर अरू पनि हेरौँ। 투표가 모두 끝나고 개표 시작하려고 한다। सोच्ने, विचार गर्ने हो, यो अझै पनि विचार गरेको मात्र छ, तर अलरेडी सुरु भइसकेको छ। 투표가 모두 끝났지만 개표 시작할 수 없었다, यो मिल्दैन। सबै सकिए तापनि अब मतगणना सुरु गर्न सकिएन भन्ने मिल्दैन। अर्को चाहिँ 투표가 모두 끝나자마자 개표를 시작하게 마련이다। यो त यो चाहिँ सकिने बित्तिकै चाहिँ हजुरको यो मतगणना चाहिँ सुरु हुँदैछ। अब यो मारेनिदा भन्दा पनि केही कुराहरू सासिल कुराहरूलाई पनि भन्न मिल्छ नि त, सत्य कुरा जो हुने कुराहरू छ नि त्यसलाई पनि भन्न मिल्छ। तर यसमा चाहिँ यसलाई सासिल भन्दा पनि अब त्यो गर्ने यही छामिदा अब गर्दैछन् भनेको है। 투표가 모두 끝나야 개표를 시작할 수 있다। यो चाहिँ जब सकिन्छ तब चाहिँ गर्न सकिन्छ भन्दाखेरि यो जुन हो, त्यही भएर 4 मिल्दैन। 열심히 공부를 했는데 시험에 떨어질 리가 없다। के भयो त, एकदम मेहनतका साथ पढेको भएर अब जाँचमा चाहिँ फेल हुनै सक्दिनँ भन्दाखेरि के हुन्छ त, 열심히 공부하더라도 시험에 떨어질 수 있다 भन्दा मिलेन। 하더라도 भनेको गरे तापनि, त्यो होइन कि गरेको नै छ। 열심히 공부하는데 गरेको भएर 시험मा चाहिँ 떨어질 리가 없다, फेल हुने सकिँदैन भनेर भन्दाखेरि 열심히 공부를 해야 시험에 떨어지지 않을 것이다। यो चाहिँ मिल्दैन। तपाईँले चाहिँ 열심히 공부해야 भन्ने कुरा आयो भने यदि तपाईँले गर्नुभयो, पढ्नुभयो भने मात्र, 열심히 공부해야 यदि पढे त मात्र चाहिँ 시험मा चाहिँ फेल भइँदैन भनेर भन्दाखेरि हो। 열심히 공부 하나마나 गरे तापनि नगरे तापनि, 하나마나 चाहिँ गरे तापनि नगरे तापनि 든지सँग एउटै हुन्छ है त, 하나마나 तिर्ने मिल्दैन रहेछ। 4 हेरौँ। 열심히 공부했으니까 कारण के भयो त, यो पनि त्यही हो, कारण गरेको भएर गरेको कारणले चाहिँ 시험에 떨어지지 않을 것이다, fail भइँदैन भनेर भन्दाखेरि है त। चाहिँ 15 र 16, 15 र 16मा 에릭씨 요즘 한국 교육 방송 प्रसारण, यो अब 생방송 भन्छन् नि, अब टिभीमा प्रसारण हुने, प्रसारण 보면서 공부하다면서요।
공부한다면서요. हजुरले चाहिँ आजभोलि कोरियन भाषा जुन शिक्षा छ त्यो चाहिँ प्रसारण भनौँ टिभीमा हेरेर पढ्नुहुन्छ हो भनेर सोद्धाखेरि चाहिँ 저도 이렇게 하고 싶은데 집에 텔레비전이 없어요. 작은 거라도 하나 살까 봐요. र मसँग चाहिँ म पनि गर्न चाहन्छु तर घरमा टिभी छैन, सानो भए पनि एउटा किन्ने सोच्दैछु। 살까 봐요 भनेको सोच्नु है त। त्यो चाहिँ 그럴 필요 없어요. 요즘 스마트폰으로도 방송을 볼 수 덜덜덜 그렇게 한번 해보세요. अब 볼 수 있더니 यो के भयो त? तनी त पास्टमा हुन्छ, यसलाई उ गर्नु परेन। 있도록 भनेको यो 도록 하세요 भनेर भन्दाखेरि भनौँ न यसो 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 गर्नुहोस्। 있도록 भन्ने चाहिँ मिल्दैन यसमा, म यो उल्टा राख्न नमिल्ने भएकोबाट कारण भन्नु पर्यो। कारण भन्दा के हुन्छ त? डट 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 उनिका 그렇게 한번 해보세요. लास्टमा 해보세요 भनेपछि चाहिँ 추우니까 के भन्नुभयो त? 추우니까 따뜻한 옷을 입으세요 अथवा 입어보세요 अथवा 입으세요 भन्नुभयो। उसेयो आएको छ नि त पछाडि, त्यो भएकोबाट 있으니까 है त, इतानिका, सरी इतानिका, यो उनिका नै हो, उनिका नै हो, त्यही भएर इतानिका के हो त? मोबाइल फोनबाट पनि हेर्न मिल्ने भएकोले एकचोटि त्यसरी गरी हेर्नुहोस् भनेर भन्दाखेरि त त्यो चाहिँ यो चाहिँ डट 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 उसै पछाडि आएको छ भने उनिका लाग्छ है। यो चाहिँ 있는데도 यो पनि अब 있는데더라도 भनेको जस्तै त्यो पनीको कुरा हो, यो चाहिँ युज हुन्न। अर्को चाहिँ 그래요, 다행이네요। 다행이네요 भनेको चाहिँ अब भाग्यवश भनौँ न, भाग्यशाली भनौँ अथवा तपाईँको चाहिँ गुड न्युज भन्दा नि हुन्छ। 그런데 이미 많이 공부했을 텐데 지금부터 시작해도 따라갈 수 있을까요? अलरेडी चाहिँ धेरै पढाइ भइसकेको होला, अहिलेबाट सुरु गरे तापनि मैले चाहिँ त्यो पढ्न सक्छु होला त भनेर सोद्धाखेरि चाहिँ 그럼요. 이미 배운 부분을, 이미 배운 부분 अलरेडी पढेका पाठहरू चाहिँ के हुन्छ त? 보면 되지요. 생방송 भनेको अहिले भइरहेको, 생방송 चाहिँ हजुरको अब छिगुम लाइभ भनौँ न। 재방송 भनेको छे भनेको के हो त? पुनः 다시 त्यो भएकोबाट 2 नम्बर 재방송을 보면 되지요, 되잖아요. र फेरि चाहिँ फेरि प्रसारण हेरे भइहाल्छ नि ल भन्दाखेरि है त। त्यो चाहिँ 중계방송 भनेको चाहिँ अब यो 중계방송 चाहिँ हजुरको सजिलोसँग बुझाउन खोज्दा चाहिँ कुनै गेम हुँदैछ, अन्तर्राष्ट्रिय गेम, त्यो गेमलाई चाहिँ हजुरले बिचमा जडान गरेर जोडेर चाहिँ अब नेपालको टिभीबाट नेपालको प्रसारण च्यानलबाट नेपाली भाषामा हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ 중계방송 भनेर भनिन्छ है त। त्यसपछि न्युज 방송 भनेको छ न्युजको प्रसारण हो। पछाडिपट्टि हेर्नु होला 17 नम्बरमा, 17 18, 17 18मा के छ त? 오늘 출근하다가 앞차와 접촉사고 भनेको ठोकिएको दुर्घटना चाहिँ 회사에 늦었다. कारण भन्नु पर्यो। कारणको लागि के हुन्छ त? 접촉사고가 나는 중에 त्यो अब बेलामा भनौँ न, त्यो बेलामा खिमे भनेको पनि बेलामा बिचमा दुइटै एउटै हो। साई भनिन्छ नि, त्यो बेलामा बिचमा भनेको यो दुइटा एक र दुई मिल्दैन है। खिमे पनि त्यही हो। 시장을 가는 김에 과자를 사왔어요 भनेर भन्दाखेरि त्यो अब त्यो गएको बेलामा गएको बिचमा चाहिँ ख्वाजा किनेर आयो भने जस्तै अब नादरादो भन्ने हुँदै भएन, सिधै के भयो त? ना는 바람에, कारण हो नि त 바람에 भनेको, कारण भएकोबाट 접촉사고 나는 바람에 회사에 늦었다. ढिला भयो अरे। 사고가 나자 나는 경찰서에 신고하고 보험회사에 연락도 했다. 뭐 경찰서에 रिपोर्ट गरेर 보험회사लाई पनि इन्सुरेन्स कम्पनी अब कम्पनीलाई पनि सम्पर्क गरेर 경찰서는 양쪽 모두가 잘못이 있다고 했다. 경찰ले अब हेर्छन् नि त कसको धेरै गल्ती छ, कसको गल्ती छ भनेर दुईजनाको उस्तै गल्ती देखियो अरे। 그래서 앞차 주인과 나는 사고 처리 비용을 반반씩 내기로 के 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 했다 भन्दा के हुन्छ त? अब यस्तो 내기로 합의했다. दुईजना बिचमा चाहिँ अब भनौँ न समझदारी भनौँ अथवा यसलाई चाहिँ एक्सोक पनि भनिन्छ नि, प्रमिस भने जस्तै दुईजना बिचमा चाहिँ अब एक्सोक गरियो। हाबी हेत्ता फिए भनेको क्षति, क्षतिको कुरा भएन। फिए चाहिँ सागी भनेको तपाईँले अब केही कसैले चाहिँ हजुरलाई भनौँ न फ्रड अथवा नामुल सोगिदा भनेर पनि भनिन्छ। अरूलाई चाहिँ हजुरले भनौँ न अब धोकाधडी भनिन्छ नि नेपालीमा, त्यसलाई सागी भनिन्छ है त। अब यसलाई चाहिँ अब इङ्ग्लिसमा भन्नुपर्दा फ्रड भनेर भने है त। कोरियनमा चाहिँ अरू नामुल अथवा नामुल सोगिदा, सोगिदा भनेको के त अरूलाई चाहिँ झुक्काउनु है भनिन्छ। नाप्ची भनेको त अब यसलाई अपहरण भनेर भनिन्छ नि त नेपालीमा। नाप्ची चाहिँ यो पनि होइन, यो पनि होइन, चाहिँ एक नम्बर हाबी, दुईजना बिचको एक्सो अथवा प्रमिस, दुईजना बिचको अब समझदारी भन्दा नि हुन्छ। ओके, 19 र 20 अघि 21, 19 र 20मा चाहिँ हजुरको यो चाहिँ टोपिकमा सायद मैले पढाउँछु पढाउनु, यो टोपिकको चाहिँ सायद 13 र 15, 13देखि 15को बिचमा आउँछ। यो मैले पनि अहिले टोपिक आइआईको पनि क्लास गराउँछु नि त 8 बजीदेखि, यो सायद टोपिकमा आउँछ। अब यस्तो कुरा पनि आउन सक्छ हजुरहरूलाई, अब आउँछ नै भन्ने छैन होइन, मोडल हो, मोडल क्वेसन हो, क्वेसनहरू जस्तो आउन पनि सक्छ। त्यही भएर अब यो किताबको मात्र आउने होइन क्वेसन चाहिँ। किताब हजुरहरूलाई बेसिक भाषा सिक्नको लागि हो क्या, त्यो किताबबाट सबै क्वेसन त्यहीँबाट आउँछ भन्ने छैन, आउट पनि आउँछ, अरू अरू कुराहरू पनि हजुरहरूले चाहिँ पढ्नुपर्छ है। अब त्यही किताबलाई मात्रै हेरेर नि हुँदैन, त्यो भएको भएर त्यहीबाट सिक्न पर्ने कुरा धेरै छ त्यो किताबमा। 4 लेभलको किताबमा चाहिँ हजुरहरूले सिक्न पर्ने कुरा धेरै छ है। ओके, हेरौँ है त। अब यसमा सबैभन्दा सजिलो तरिका सिकाइन्छ हजुरहरूलाई क्वेसन एन्सर खोज्ने, अब टाइम धेरै हुँदैन, त्यही भएको भएर सजिलोसँग के छ त, एकमा दादा छ, एक एकमा दादा छ दुईटामा, अर्को ना र गा छ है। ना र गामा हेर्नुहोस्, दादालाई छोडेर ना र गामा हेर्दा नामा के छ त, तारा छ। सुरुमा फर्स्ट कहिले पनि तारा छ हुन्न है, 2 नम्बर भएन। त्यसै गामा हेर्नुहोस्, गामा के छ, गामा चाहिँ 세계 대부분의 곳에서 현금 없이 신용카드로 결제할 수 있는 사회인 것이다. 사회인 것이다 के कुरा हो त? अलरेडी यो चाहिँ अगाडि केही कुरा भए मात्र त्यसको चाहिँ अब हजुरले अब हल्का उदाहरण दिएर भन्नुहुन्छ नि त, यो चाहिँ उदाहरण हो, उदाहरण भएको भएर यसलाई पनि राख्नु मिल्दैन है त। 4 पनि भएन, अब रह्यो 1 र 3। 1 र 3मा दामा हेर्नुभयो भने 1 नम्बर भइहाल्यो। यो चाहिँ 현대 사회는 신용사회이다। 신용사회 भनेको के त? क्रेडिट। हजुरहरूको अब सिन्योङ भनेको क्रेडिट, अब सोसाइटी भनौँ अथवा क्रेडिट समाज छ अहिले चाहिँ हाम्रो। क्रेडिट सोसाइटीमा चाहिँ हजुरको सोसाइटी 1 नम्बर भयो भने अब ना र गामा हेर्नुहोस्, नामा अघि पनि भने केही कुरा आउँदाखेरि तारा छ भनेर सुरुमा यो क्रेडिट सोसाइटीको कुरा आउने बित्तिकै फेरि अब यसलाई नै तपाईँले चाहिँ तारा छ यो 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 भनेर भन्न मिल्दैन कि त्यसमा अब यसको बारेमा चाहिँ उदाहरण केमा भनेको छ त गामा। गामा भनेको भएर दागा राना, अरू हेर्न परेन, दुईटा मात्र एन्सर आयो भने अरू हेर्नु पर्दैन। अब चाहिँ सर पढ्नुहोस्, 현대 사회는 신용사회이다. 세계 대부분의 곳에서 현금 없이 신용카드로 결제, तपाईँले चाहिँ खेसान गर्न सक्नुभयो। खेल्चे भनेको खेसानै हो। खेल्चे हाल्छु इन्नन 사회 인 것이다 भनेर चाहिँ यो चाहिँ उदाहरण दिएको, यही 신용사회 भनेको के हो भनेर उदाहरण दिएको। त्यसपछि रामा हाजिमान तर 신용카드에 신용을 당장에 돈이 나가는 것이 보이지 않아도 무불변하게 사용할 수 있는 단점이 있다। भनेको चाहिँ अलि भनौँ न तपाईँहरूको यसको चाहिँ फाइदा अहिले नै पैसा नजानी भए जाँदैन होइन। तपाईँको 신용카드 युज गरेपछि अहिलेको अहिले नै पैसा गइहाल्ने होइन कि तपाईँले चाहिँ अलिक पछि तिर्नुपर्छ भनौँ न। त्यसपछि त्यसको कारणले चाहिँ पछि गएर हजुरलाई अब यसमा यो मु फुलबेन हागे भनेको छ, योलाई मु भन्ने बित्तिकै हजुरहरूको अलिकति यो के भन्छन् रे अगाडिपट्टि मु आयो भने चाहिँ अलिकति यो के भन्छन् पैसाको कुरामा चाहिँ अलि अब यसलाई चाहिँ यो अविवेकको कुरा हो होइन, अलि अर्कै खालको कुरा हुन्छ। त्यही भएर अब जे होस् बेफाइदाहरू, यसको चाहिँ बेफाइदा पनि छ। थान्चम भनेको चाहिँ बेफाइदा है त, छाङचङ भनेको चाहिँ फाइदा हो भने यसको चाहिँ विभिन्न खालको अलिकति फरक खालको अविवेक भन्नेको चाहिँ अब अविवेक भन्दा पनि अलिक फरक खालको चाहिँ बेफाइदा पनि हुनसक्छ भन्नु खोजेको है त। त्यही भएर तारा छ, त्यही भएर 적절한 पर्याप्त रूपमा चाहिँ हजुरले 신용카드लाई प्रयोग गर्दाखेरि 신용카드의 사용으로 자신의 신용 지키면서 आफ्नो अब 신용 अब हाम्रै भनौँ न ब्याङ्कको लोनमा पनि हजुरहरूले 신용카드को पैसा चलाउनु भयो, टाइममा पैसा तिर्नु भएन, त्यसपछि पछि गएर क्यासहरू निकालिरहनु भयो भने आफ्नो 신용 등급 चाहिँ घट्छ कि। त्यस्तो केसमा चाहिँ अब ब्याङ्कबाट लोन ननिस्किने, अब अरू अरू सिमहरूको कारणले पनि हुन्छ। त्यस्तो कुराहरू यो 신용 भन्ने आफ्नो क्रेडिट स्कोरलाई चाहिँ पालना गर्दै चाहिँ 경제 आर्थिक अब क्रियाकलापहरू चाहिँ गर्ने, 이득 भनौँ न आर्थिक क्रियाकलापहरूमा चाहिँ फाइदा लिने तिर चाहिँ आफूले अब नोरेक गर्नु पर्यो है त, अलिकति प्रयास गर्नुपर्छ भनेर नामा हुन्छ है त। त्यसपछि यो एउटा नराम्रो कारण भयो। त्यसपछि त्यसलाई चाहिँ के गर्न सकिन्छ त भन्ने कुरालाई बताउँदाखेरि यो हुन्छ। अलिक गाह्रो गरी बुझे तापनि यो चाहिँ हजुरहरूले बुझ्दाखेरि एन्सर खोज्नु चाहिँ सजिलो छ, गाह्रो छैन, केही छैन। यो मैले भने जसरी खोज्नुभयो भने एकैछिनमा खोजिन्छ, केही छैन है। अर्को चाहिँ 두 사람이 अब 두 사람이 결혼하기로 했으면 두 집안 부모님을 모시고 상견례। यो चाहिँ यो 상견례 भनेको के हो त? 상견례 भनेको हजुरहरूको हाम्रो के भन्छ भने एउटा परिवार र अर्को परिवार बिचमा के ऊ हुन्छ नि, अब भनौँ न अब यसलाई चाहिँ घर सल्लाह भन्दा पनि दुई परिवार बिचको मिटिङ भनौँ न, कसरी कसरी त्यो बिहे गर्ने त, दुई परिवारको मिटिङमा कसरी अब केटाकेटीको बिहे कसरी गराउनु त भन्ने कुराको चाहिँ अब मिटिङ हुन्छ, जसमा चाहिँ 부모님의 결혼 허락을 받는 후에 अब आमा बुवाको एकअर्काको आमा बुवाबाट चाहिँ हुन्छ बिहे गर्न पाउँछौँ भनेर उनीहरूबाट चाहिँ अब हराक लिइसकेपछि, हराक चाहिँ हजुरहरूको अब पर्मिसन भन्छ नि, पर्मिसन लिइसकेपछि 본격적으로 결혼 준비를 하게 된다। अब चाहिँ अफिसियल्ली भनौँ न, त्यसपछि अब सक्रिय रूपमा चाहिँ अब बिहेको तयारी हुन्छ, जसमा चाहिँ 보통 신부 집에서, 신부 भनेपछि केटीतिर रहेछ, केटीको पट्टिबाट चाहिँ अब बिहेको नाल्चालाई निर्णय गर्दा रहेछन्। त्यसपछि 함께 सँगै बस्ने 신혼집 घरको पनि 함께 살 신혼집 चाहिँ 신랑 केटापट्टिकोले खोज्ने र 신부ले चाहिँ फेरि केटीले चाहिँ अब 예당과 혼수 भनेको छ। अब यो चाहिँ पछिको कुरा हो, अलि पछि गएर चाहिँ अलि दूरदृष्टितिरको सल्लाह आदिको कुराहरू चाहिँ गर्छन् होइन केटी पक्षकोतिरबाट चाहिँ। त्यसपछि 결혼식장도 잡고 केटी अब 결혼식장 बिहे गर्ने ठाउँ पनि समात्ने भए। अब छापको भनेको यसमा समात्ने भन्दा पनि बिहे गर्ने ठाउँलाई पनि मिलाउने भए र त्यसपछि 시계나 반지 등을 신랑과 신부 위해 예물 भनेको यो 예물 चाहिँ तपाईँको गिफ्टहरू हो है त। यो चाहिँ 시계 घडी, त्यसपछि 반지 रिङहरू पनि किनेर 신랑 र 신부 दुइटै बुढा भनौँ न बेहुला बेहुलीको लागि भनेर गिफ्टहरू तयारी गरिन्छ। र 청첩장도 अब इन्भिटेसन कसलाई चाहिँ पठाउने त, अब बोलाउने त, त्यो इन्भिटेसन कार्डहरू पनि 결혼식 हुँदैछ है भनेर अब सबैतिर बाँडिन्छ। 돌리는 등을 결혼식 전에 할 일이 아주 많다। त्यस्तो यो 돌리다 भनेको चाहिँ पठाउने, अब को कोलाई बोलाउने भनेर चाहिँ हामीले निमन्त्रणा दिन्छौँ नि, त्यही नै हो है त। 이 글의 내용과 같은 것을 결혼식 후에 예물을 준비한다। होइन कि 결혼식 전에 हो है त, यो चाहिँ मिल्दैन। 1 नम्बर। 집과 예단 혼수는 신랑이 준비한다। 신랑ले चाहिँ 집 मात्र हो, 예당 र 혼수 चाहिँ 신부ले हो है त, त्यही भएर 2 नम्बर मिलेन। 결혼 날짜는 보통 신부 집에서 결정한다। 결혼 날짜는 잡는다। के छ त? 신부 집에서 결혼 날짜를 잡는다। यहाँनिर रहेछ हेर्नु त, यो भनेपछि चाहिँ 3 नम्बर मिल्छ क्या? अरू हेरौँ। 결혼한 후에 두 집안 부모님을 모시고, 결혼한 후에 होइन कि 결혼하기 전에, यो चाहिँ दुई परिवार बिचको मिटिङ सरसल्लाह हुन्छ है त। यो 상견례 भनेर भनिन्छ त, खेल्ने।
यो चाहिँ हल्का लामो छ, एकचोटि फेरि। यो चाहिँ हजुरको 현대사회को चाहिँ 현대사회에서 서로로 불편하지 않게 잘 살아가기 위해서 다음과 같이 공공예절 भनेको सामाजिक शिष्टाचार। हामीहरूले चाहिँ 현대사회 अहिलेको यो जुन आधुनिक समाजमा चाहिँ एकअर्कालाई असहज नबनाइकन चाहिँ जिन्दगी जिउनको लागि चाहिँ 다음과 같이 तल दिएको जस्तो चाहिँ सामाजिक शिष्टाचारलाई चाहिँ अपनाउनु पर्यो है त। 지켜야 한다। 첫째, एक नम्बरमा 버스 정류장과 같은 공공장소 भनेको चाहिँ तपाईँको यो सार्वजनिक ठाउँहरूमा चाहिँ 담배 피우면 안, 피우지 않도록 चुरोट खानु भएन। 둘째, 공중장소에서 휴대폰을 사용한 경우에는 작은 소리로 सानो आवाजमा फोनलाई युज गर्नु पर्यो। त्यसपछि 하면 음악 들을 때는 꼭 이어폰을 꽂고 들어야 한다। गीत सुन्दा चाहिँ कानमा इयरफोन लगाएर सुन्नुपर्छ। 셋째 चाहिँ 식당과 같은 공중장소에 아이들을 데리고 갈 경우에는 뛰어다니지 않도록 अब यताउता डुलडाल नगर्ने गरी चाहिँ अथवा नदौडिने गरी चाहिँ छुई सावधानी अपनाउनु पर्छ भने 마지막으로 एट लास्ट चाहिँ अन्तिममा 공공장소에 애완견 भनेको घरपालुवा जनावरहरूलाई 데리고 나갈 때는 반드시 목줄을 매야 한다। घाँटीमा दाम्लो, अब त्यही दाम्लै भनौँ, घाँटीमा डोरी बाँध्नुपर्छ। त्यसपछि 애완견의 배설물은 바로바로 치워야 한다। यो चाहिँ मलमूत्र, 배설물 भनेको चाहिँ मलमूत्र अथवा हाम्रो त्यसलाई नै लाई चाहिँ फारो फारो त्यही बेलामा चाहिँ अब हटाउनु पर्छ अथवा हटाउनु पर्छ है त। यो चाहिँ उइखुरे 중심 내용 भनेको के त? मुख्य विचार। 중심 내용 भनेको कि अगाडि हुन्छ कि पछाडि हुन्छ। यो पनि 중심 내용 चाहिँ हजुरहरूलाई उ गर्दाखेरि अगाडिको सेन्टेन्स यहाँसम्म छ नि होइन, यो सेन्टेन्स र त्यसपछि यो लास्टको माझीमा यतिलाई हेर्नुभयो हुन्छ, बिचको हेर्नु पर्दैन। 중심 내용 भनेर तपाईँ कि लास्टमा हुन्छ कि अगाडि हुन्छ। के छ त? 공공장소에서 통화하는 방법, यो चाहिँ तपाईँको यो फोनमा कुरा गर्ने तरिकाको बारेमा होइन। 공공장소에서 지켜야 할 예절 शिष्टाचार के छ त? 현대사회에서 서로 불편하지 않게 잘 살아가기 위해서 다음과 같은 공공예절 잘 지켜야 한다. भनेको 지켜야 할 예절, 예절 त्यही नै हो है त। एक नम्बरमै माथि हेर्नुभयो भने 공공장소에서 금연해야 한다는 이유, चुरोट नखानुपर्ने कारण अथवा त्यो धुम्रपान निषेधको गर्नुपर्ने कारण। 공공예절을 지키지 않을 때의 문제, तपाईँले चाहिँ 공공예절लाई चाहिँ अब नमान्दाखेरि उत्पन्न हुने समस्याको बारेमा हो, यो पनि त्यस्तो केही पर्दैन है त। त्यसपछि उइखुरे अघि सायद हामीले पढ्न यो अलिक गर्न उ भएको थिएन, मैले चाहिँ याद छ त्यो माथिको केही भएन। उइखुरे नेउका खातेङ कसले के हो त? 애완견을 데리고 공중장소에 가면 안 된다. 가면 안 된다 त्यस्तो छैन कि अब लिएर जाँदाखेरि तपाईँको डोरीले बाँध्नु पर्यो र उनीहरूले के गरी अब मलमूत्र कतै गरिहाले भने त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर भनिएको छ। अर्को चाहिँ 버스 정류장 아닌 곳에서 담배를 피워도 된다. 안 돼요। 버스 정류장 मात्र होइन कि अरू ठाउँमा पनि सार्वजनिक ठाउँमा चाहिँ 담배 피우면 안 돼요। 공공장소에서 큰 소리로 통화하지 않도록 한다। के हो त? यो तपाईँको सार्वजनिक ठाउँहरूमा चाहिँ ठुलो आवाजमा चाहिँ फोनमा कुरा नगर्ने गरी गर्नुहोस् भन्न खोजेको। 않도록 한다, उनीहरूले चाहिँ त्यसरी गर्छ। के त? फोनमा कुरा गर्न चाहिँ हुँदैन है त ठुलो आवाजमा। मिलेको जस्तो छ, अरू नै हेरेर 4 नम्बरसम्म जानु होला है। मिलेको जस्तो छ भनेर चिन्ह नलाउनुहोस्। 아이들이 공공장소에 가지 않도록 주의해야 한다 होइन है त। बच्चा बच्चीलाई सार्वजनिक ठाउँमा नजाने गरी चाहिँ सावधानी अपनाउनु पर्छ भन्ने त्यस्तो चाहिँ छैन है त, यो होइन। ओके, अब हजुरको 23, 24, 25, 23, 24मा चाहिँ हजुरको कस्तो छ त भन्दा माथि भनेको कुरालाई चाहिँ जोडेर भन्ने हो। म यसको पनि सजिलो तरिका एकचोटि बताइदिन्छु, हेर्नु होला। 요즘 회사가 바쁘다. 바쁘다. 한국 시험도 봐야 한다.
정신이 없다। यो पनि गर्नुपर्ने छ, यो पनि गर्नुपर्ने छ। के भयो त? 요즘 회사 일이 바빠서 한국 시험을 봐야 하니까 정신이 없다। 봐야 하니까 भनेर कारण देखाउन मिलेन, दुइटै गर्नै पर्ने छ है। त्यसपछि 요즘 회사 일이 바쁠까, यो चाहिँ चिन्ता, 바쁠까 한국 시험을 봐야 하니까 걱정이 된다, यो नि हुँदैन। 바쁠까 भनेर चाहिँ चिन्ता गरेको दुइटै गर्नुपर्छ। 바쁘다 तपाईँको कम्पनीको काम नि गर्नु पर्यो, बिजी भएर गर्नै पर्यो, 한국 시험 पनि हजुरले चाहिँ दिनै पर्यो। त्यस्तो बेलामा के हुन्छ त? 요즘 회사 일이 바쁘니까 한국 시험을 봐야 하는 데다가 정신이 없다। अब त 요즘 चाहिँ आजभोलि चाहिँ कम्पनीको काम पनि बिजी भएको कारणले त्यसपछि यो कोरियन भाषाको परीक्षा पनि दिनुपर्ने भएर त्यसपछि फेरि प्लस तेदागा भन्दा प्लस हुन्छ, त्यही भएर 정신이 없다 भनेर गर्न मिल्दैन, कारण देखाउनु पर्ने मिलेन है त। चारमा हेरौँ, 요즘 회사 일이 바쁜 데다가 भनेको के हो त? यो चाहिँ 바쁜 데다가 भनेको केही कुरालाई प्लस गरेर अब त्यसमा फेरि अर्को प्लस के छ त? 한국 시험도 봐야 해서 정신이 없다। यो नि कारण, असनी कारण हो नि त। यहाँ चाहिँ कारण पुगेन, त्यही भएर तिन नमिलेको है। तिन नमिलेको कारण चाहिँ हजुरको तेदागा भनेर कारण पुगेन, त्यसमा चाहिँ तेदागा भनेर प्लस भयो। यहाँनिर भएको भए चाहिँ मिल्थ्यो, केही हुन्थेन होइन। यो चाहिँ उल्टो छ। 봐야 하니까 정신이 없어요 भने भए मिल्न सक्थ्यो है 3 नम्बर। तर सुरुमा चाहिँ 바쁘니까 한국 시험을 봐야 하는 데다가 हुँदैन कि 요즘 회사 일이 바쁜 데다가 한국 시험을 봐야 하니까 अथवा 봐야 해서 정신이 없다 भन्दा चाहिँ 4 मिल्छ है त। त्यसपछि 그 영화는 내용이 재미있다, यो पनि पोजिटिभ। 배우가 연기 잘 못한다, नेगेटिभ। के त? 내용 चाहिँ त्यो विषयवस्तु चाहिँ पोजिटिभ राम्रो छ भन्ने पोजिटिभ भयो, 못한다 भनेको के त नेगेटिभ हो है। त्यसपछि 연기가 별로 없다, सरी 인기가 별로 없다, यो पनि नेगेटिभतिर गयो। अब के हुन्छ हेरौँ। 그 영화는 내용이 재미있는 한 배우가 연기 못하길래 인기가 별로 없다। 재미있는 한 배우가 भन्दा अलिक मिल्दैन है, यो नमिलेको नमिलेको जस्तो छ यहाँ माथि भन्न खोजेको कुरा चाहिँ। अर्को चाहिँ 그 영화는 내용이 재미있는데도 배우가 연기를 못하길래 인기가 별로 없다। 내용이 재미있는데도 2 नम्बर एकचोटि यसलाई राखौँ के हुन्छ। अर्को हेरौँ, 그 영화는 내용이 재미있는데도 배우가 연기를 못하는 바람에 연기가 별로 없다। 길래 भन्दा पनि कारणमा चाहिँ 바람에 भएको भएर 2 हुँदैन कि 3 हुँदैछ है त। किन त कारण भन्नु पर्यो नि, 연기 못하길래 김에 भनेको त बिचमा हामीले पढेको थियौँ नि, केही केही कुरा गर्दाखेरिको बिचमा भन्ने हुन्छ खिमे खिल्ले भनेर। 바람에 भनेको चाहिँ कारण, त्यही भएको भएर 그 영화 त्यो 영화लाई त्यो फिल्मको 내용 विषयवस्तु चाहिँ भनौँ न राम्रो छ, राम्रो भए तापनि 있는 데다가 배우가 연기를 못하는 바람에 인기가 별로 없다। त्यो विषयवस्तु भनौँ न त्यो फिल्मको विषयवस्तु राम्रो भए तापनि एक्टरको अब एक्टिङ चाहिँ राम्रो नगरेको कारणले अथवा राम्रो गर्न नसकेको कारणले चाहिँ प्रसिद्धि त्यति छैन अथवा पपुल्यारिटी त्यति छैन भनेर भन्दा युज हुन्छ। अर्को चाहिँ 그 영화는 내용이 재미있는 한 배우, यो 한 배우 भन्ने बित्तिकै मिल्दैन है त, यो 1 र 2 मा नै मिल्दैन दुइटै। ओके, 25 र 26, 25 र 26 मा हजुरको अब यो 특별한 날과 그날의 대표적인 음식 잘못 짝 भनेको जोडी, जोडी चाहिँ नमिलेको भन्नु खोजेको है त। त्यो 짝치어진 것을 भनेको नमिलेको, 잘못된 것을 भन्नु खोजेको। 동치 चाहिँ 바축, फाचुक ठिक छ। थुङ्ची भनेको तपाईँको के भन्छन्, थुङ्चीलाई के भन्छन् कसलाई थाहा छ? सबैभन्दा लामो रात भएको दिन थुङ्ची। फाचुक 추석मा 송편 खाइन्छ, ठिक छ। 추석मा 송편 खाइन्छ। 생일मा 미역국 खाइन्छ, ठिक छ। 백일मा 오곡밥 होइन है त। 백일 भनेको बच्चा बच्चीको 백일मा चाहिँ के खाइन्छ त? 백일मा सायद फेक्सल्गी भन्ने सुन्नु भएको छ कि छैन? फेक्सल्गी खाइन्छ। फेक्सल्गी भनेको के हो चाहिँ मलाई थाहा छ, म भन्दिनँ, यो चाहिँ खोज्नुहोस् हजुरले के रहेछ। फेक्सल्गी भनेको के रहेछ अर्कोचोटि सोध्छु है त मैले। फेक्सल्गी भनेको सायद तपाईँको यो सेतो खालको तकलाई भनिन्छ, के हुँदो रहेछ कस्तो हुँदो रहेछ हेर्नुहोस् है त। ओगोकफाप भनेको खाने कहिले हो भन्दा ओगोकफाप सायद 5 किसिमको चामल, पूर्ण चन्द्रमा, 정원 대보름 백일मा चाहिँ यो हुन्छ है त। त्यही भएर 4 नम्बर मिलेन। 5 नम्बरमा 다음 쯤에 호칭 잘못 사용된 사람। 호칭 भनेको सम्बोधन, सम्बोधन चाहिँ नमिलेको। 엘레나 부인은 옆집에 사는 3살 많은 여자를 부를 때 언니라고 한다. ठिक छ। आफूभन्दा 3 वर्ष माथिकोलाई 언니 भन्ने, ठिक छ। 근씨는 아직 결혼하지 않은 30대 직장 동료를 아줌마라고 한다. 아줌마 भनेको चाहिँ 결혼 भनौँ न बिहा गरेको मान्छेलाई आजुम्मा भनेर भनिन्छ है। आजुम्मा भनेको के हो त? विवाह भइसकेकोलाई। एकछिन है त, एकछिन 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 एकछिन। 근씨는 아직 결혼하지 않는 30대 직장 동료가 아줌마라고 불린다. 30대 भनेपछि यसलाई भन्न मिल्दैन, यो चाहिँ नमिलेको रहेछ। आजुम्मा भन्न मिल्दैन कि अब यसलाई चाहिँ विवाह नभइसकेको मान्छेलाई चाहिँ आगासी भनेर भनिन्छ है त। आगासी भनेर भनिन्छ, आजुम्मा भनेर भन्न मिल्दैन है यसलाई चाहिँ। अब त्यसपछि 30 वर्षमा अहिले 30 वर्षको बेलालाई त छलमुल नाइ नै भन्छन् कोरियामा। 40 भन्दा माथि भएको भए चाहिँ सोच्नु पर्थ्यो। 30 वर्षसम्मकोलाई चाहिँ अब 30 वर्षको जुन 30देखि 39 वर्ष जुन हुन्छ त्यसलाई चाहिँ छन्मुल नाइ नै भन्छन् है त। त्यही भएर आगासी भनेर भन्नु पर्यो। बिहे नभएकोलाई आगासी, बिहे भइसकेपछि आजुम्मा हो है, त्यो पनि ख्याल गर्नु होला। त्यसपछि 에바씨는 식당에서 일하는 50대, 오케이. 50대 여자 부를 때는 아줌마라고 한다. यो चाहिँ ठिक छ। 식당मा काम गर्ने 50대 भनेपछि पक्कै नै बिहा भइसकेको होला। 50 भनेपछि नाइ पनि धेरै हुन्छ। त्यही भएको भएर 50देखि 59 वर्षकोलाई 50대 भन्ने भएको भएर आजुम्मा ठिक छ है त। त्यसपछि 바야로 씨는 나이가 지긋하고 젊잖은 여자를 부를 때 사모님이라고 한다. भनेको अब त्यो 지긋하다 भनेको चाहिँ अब त्यति धेरै स्पष्ट नदेखिने खालको उमेर भएको अलिकति यङ भएको मान्छेलाई चाहिँ हामीले बोलाउँदा सामुनिम भनेरै बोलाउनु पर्छ है त। अब आफ्नो यो पनि ठिक छ। 4 नम्बर पनि, 4 नम्बर नि बेठिक चाहिँ छैन है त। 나이가 지긋하고 점잖은 여자를 부를 때, यो नि ठिक छ, ठिक छ। 3 नम्बर मिल्दैन है, ए, 2 नम्बर, सरी, 2 नम्बर मिल्दैन। 2 नम्बर 잘못되는 호칭 हो है। ओके, त्यसपछि 27 र 28 गरेर, ओके, 27 नम्बरमा 한국 직장에서 직함을 따라 수직 관계가 분명하지만 직함과 나이에 상관없이 존댓말을 사용하면 개인적으로 친해져도 직장 안에서 대리님, 과장님과 같은 직함을 호칭으로 사용된다. यो चाहिँ तपाईँको कोरियाको केसमा है त। कोरियामा चाहिँ तपाईँको काम गर्ने ठाउँ, 직장 भनेको काम गर्ने ठाउँ हो नि होइन। अब कार्यस्थलमा चाहिँ, कोरियाको कार्यस्थलमा चाहिँ हजुरको 직함 भनेको के त पद, मान्छेहरूको पदको टाइटल हुन्छ नि, यही 대리님 과장님 भने जस्तै त्यसको अनुसारले चाहिँ 수직 관계 분명하더라도 भनौँ न, त्यो मान्छेसँग चाहिँ अब नाइ सम्बन्ध हुन्छ नि, मभन्दा सानो भए तापनि, आफूभन्दा ठुलो भए तापनि, सानो भए तापनि त्यसमा केही कुरा भएन, स्पष्ट रूपमा देखिए तापनि के गरिन्छ त 직함과 나이에 상관없이 त्यही भन्नु खोजेको पद अथवा तपाईँको चाहिँ उमेरसँग सम्बन्ध भएन कि 존댓말으로 प्रयोग गर्छन्। जस्तै ख्वाजाङनिम चाहिँ पदमा थेरी भन्दा ठुलो हो, त्यही भएर ख्वाजाङले थेरीलाई बोलाउँदा चाहिँ थेरीनिम भनेर बोलाउँछन् भने थेरीनिमले पनि पद ठुलो भएको ख्वाजाङलाई ख्वाजाङनिम नै भन्छन् कि, अथवा ख्वाजाङले चाहिँ थेरी भनेर भन्न सक्छन्, नभन्ने होइन, तैपनि उमेरसँग अथवा तपाईँको पदसँग चाहिँ सरोकार भएन कि सबैजनाले चाहिँ 존댓말 युज गर्छन्। त्यो पहिला कुरा हो, आजभोलि त के युज गर्नु होइन। त्यसपछि त्यही भएर 존댓말을 사용하면 प्रयोग गर्छन् भने 개인적으로 친해져도 भने चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष रूपमा त्यो मान्छेसँग फ्रेन्डली अथवा आत्मीयता भए तापनि 직장 안에서 काम गर्ने ठाउँभित्र चाहिँ थेरिनिम अथवा ख्वाजाङनिमको अब जे पद छ त्यही पद अनुसारले चाहिँ सम्बोधन गरेर प्रयोग गर्छन् रे। 또한 오랜 시간이 함께 일하는 만큼 대인 관계를 중요하게 생각한다. 대인 관계 भनेको मानवीय सम्बन्ध, हाम्रो अब एकअर्कामा हुने मानवीय सम्बन्धहरूलाई चाहिँ जति लामो समय काम गर्दै गरियो सँगै त्यही अनुरूप, 만큼 भनेको अनुरूप, जति त्यति भनेको नि अनुरूप चाहिँ यो 대인 관계 जुन छ मानवीय सम्बन्धलाई चाहिँ इम्पोर्टेन्ट भनेर सोच्ने गर्छन्। 그래서 직장 동료, त्यही भएर चाहिँ आफ्नो अब कम्पनीको कामदार साथीहरू, 상사 भनेको आफूभन्दा ठुला पदका अथवा साहुहरूलाई चाहिँ 점심 식사와 회식을 중요하게 생각한다। त्यही भएर चाहिँ अब त्यही सँगको भनौँ न आफ्नो सँगै काम गर्ने सहकर्मी साथी आफूभन्दा पद ठुलो भएका अथवा मालिकसँग चाहिँ सँगै खाना खाँदा अथवा 회식 गर्ने कुरालाई चाहिँ इम्पोर्टेन्ट मान्छन् भन्ने छ है त। अब 같은 것을 한국에서 직장생활 잘 하려면 존댓말은 잘 사용해야 한다. 잘 사용해야 한다. 그 अब 직장생활 राम्रो गर्नको लागि भन्ने कुरा त्यस्तो केही माथि भएको छैन। अर्को चाहिँ 한국 직장에서 개인적으로 친하면 직함 부르지 않아도 된다 होइन कि 개인적으로 친해도 직함을 불러야 한다 भन्दैछ। यो चाहिँ तपाईँले अब भनौँ न आफ्नो व्यक्तिगत रूपमा तपाईँ चाहिँ मान्छेसँग जो कोहीसँग फ्रेन्डली भए तापनि कम्पनीभित्र चाहिँ अब जे पदको टाइटल छ त्यही अनुसारले बोलाउनु पर्यो है त। 한국 직장에서는 나이에 따라 수직 관계가 분명하다। यो चाहिँ तपाईँको 나이에 따라 भनेर चाहिँ मिल्दैन। ओके, मैले यहाँ गल्ती गरेछु नि त, अनि यो राइट हुन्छ है त। अरू नै हेरौँ, 4 नम्बरसम्म हेरौँ न। 나이에 따라 수직 관계 분명하다 होइन कि 나이와 직함 상관없이 भनेको छ, यो मिल्दैन है। त्यसपछि 한국에서 대인 관계가 중요하므로 취직하는 가능한 오래 다녀야 한다। त्यो चाहिँ अब तपाईँको यो मानवीय सम्बन्धलाई चाहिँ इम्पोर्टेन्ट मान्ने भएकोले काम गर्ने ठाउँमा तपाईँ रोजगारी प्राप्त गरिसकेपछि चाहिँ अब जति सम्भव भएसम्म लामो समयसम्म चाहिँ त्यहाँ काम गर्नुपर्छ भन्ने त्यस्तो कुरा छैन। के हो त? 한국에서는 직장생활 잘 하려면 존댓말을 잘 사용해야 한다। तपाईँले चाहिँ कोरियामा चाहिँ आफ्नो अब कामको जीवनलाई चाहिँ भनौँ न कार्यस्थलको जीवनलाई चाहिँ राम्रो गर्न चाहनुहुन्छ भने चाहिँ अब 높임말 युज गर्नु पर्यो है त, 존댓말लाई युज गर्नु पर्यो। ओके, 28मा आउनुहोस्। 한국에서 드라마 좋아하는 사람도 많고 드라마의 종류도 많다। कोरियामा चाहिँ ड्रामालाई मन पराउने मान्छे पनि धेरै छन् भने त्यसको प्रकार पनि धेरै छ। 매일 방영하는 일일 연속, दिनदिनै प्रकार भनौँ न अब त्यहाँ टिभीमा आउने 일일 연속, त्यसपछि 주말에만 방영하는 주말 드라마, अब 주말मा मात्र विकेन्डमा मात्र अब प्रसारण हुने 주말 드라마, 그리고 월요일, 화요일 또는 수요일, 목요일 भनेर दुई दिन 하는 미니 시리즈, दुई दिनको चाहिँ मिनी सिरिज भन्ने 등 있다। 공중파 방송뿐만 아니라 케이블 방송에도 드라마를 방영하고 있다। भनेर चाहिँ तपाईँको 공중파, यसमा 공중파 र केबल भन्ने छ होइन। केबल 방송 भन्दा हामीले केबल टिभी भन्छ नि, केबल टिभीको कुरा हो त्यो, केबल टिभीको कुरा हो भने अर्को चाहिँ यो 공중파 भनेको चाहिँ वायु तरङ्गबाट जुन ऊ गरिन्छ नि, यो 방송 गरिन्छ नि, त्यो मात्र होइन कि केबल भनेर टिभीबाट पनि 방송 गर्ने ड्रामाहरू सञ्चालनमा छन्। 내용을 주로 사랑을 소재로 하고 있으면 시청률 भनेको त्यो अब हेर्ने मान्छेहरू हुन्छन् नि, रेट त्यो हामीले टिआरपी रेटहरू भने जस्तो त्यो 시청률 चाहिँ 높은 드라마는 국민 드라마라고 부르기도 한다. जति धेरै पपुलर भयो त्यति नै धेरै चाहिँ अब त्यो 시청률 मान्छेहरूले हेर्ने जुन भ्युज हुन्छ नि त्यो चाहिँ बढी भएसँगै चाहिँ अब त्यसलाई चाहिँ 국민의 드라마 भनेर बोलाइने पनि गरिन्छ अरे। 한국의 드라마 중에 일부는 일본, 중국, 동아남아의 등의 인기를 끌면서 한류 열풍. ओहो, एकछिन है। यो 한류को जुन छ कोरियन लहरको चाहिँ 열풍 भनेको फैलनु हो कि 열풍लाई चाहिँ अब अलि फैलावट हुनु 중심으로 역할하고 있다। र कोरियाको 일부 भनेको केही ड्रामाहरूले चाहिँ जापानमा, चाइनामा, त्यसपछि 동아시아मा चाहिँ इन्की अलिकति प्रसिद्ध भइरहेको छ भने 한류 열풍लाई चाहिँ कोरियाको लहरलाई चाहिँ अझै पनि फैलाउने जुन कुराको चाहिँ केन्द्रको चाहिँ भूमिका निभाइरहेको छ भनेर भन्न खोजेको है त। त्यही भएर अब यसमा 다른 것을मा के छ त? 드라마는 케이블 방송에도 볼 수 있다. ठिक छ, केबल यहाँनिर छ, केबल 방송, केबल 방송 ठिक छ है। त्यसपछि 매일 방영하는 드라마는 미니 시리즈라고 한다 होइन कि 매일 일일 연속। मिनी सिरिज भनेको के हो त? 월요일, 화요일 또는 수요일, 목요일लाई मिनी सिरिज भन्छन्। 2 नम्बर मिल्दैन रहेछ। 한국 드라마가 한류 열풍 이끄는 데 큰 영향을 하고 있다. यो पनि ठिक छ। 역할, भूमिका, कोरियाको लहरलाई चाहिँ फैलाउनुमा चाहिँ यो कोरियन ड्रामाले चाहिँ ठुलो भूमिका निभाएको छ, ठिक छ। 한국에서 시청률이 높은 드라마는 국민 드라마라고 부른다. यो पनि ठिक छ है त। ओके, यहाँसम्म कतिवटा मिल्यो त? 28वटामा 2 नम्बर कतिवटा मिलाउनु भयो 28वटामा? 27वटा मिल्यो, 17वटा। लेख्नु केही हुँदैन, केही फरक पर्दैन, अहिले बिग्रेर केही नै हुँदैन। पछि 21वटा, जस 20वटा चाहिँ मिल्नुपर्छ है। 20वटा जति चाहिँ मिल्यो भने अलि ऊ हुन्छ हजुरहरूलाई, केही नभए पनि। यो चाहिँ सजिलो हो है, योभन्दा गाह्रो नै आउँछ केही अलि एक्जाममा चाहिँ। मैले यो चाहिँ एकदम खिबोन भनेको यो एकदम आधारभूत, यो एकदमै सजिलो खालको हो। अब यसमा यो 5 नम्बरको हुँदो रहेछ है, 5 नम्बरको एकचोटि गरी हेरौँ है त। आज हल्का लामो भए तापनि एकैछिन बस्नु होला है, 9:30 बजीसम्म बसे तापनि हल्का यो एक्जामको ऊ भएको भएर भनिदिन्छु है। अर्कोचोटि चाहिँ एक दिन एक्जाम अर्को दिन ऊ गर्नु होला, केही भएन, आज चाहिँ बस्नु होला। अब यसमा केही गर्नु पर्दैन हो र, यो गाह्रो हो। ओके ओके, ठिक छ त्यसो भए त। ओके, यसमा चाहिँ 5 नम्बरको रहेछ। अब यसमा चाहिँ के लेख्नु पर्यो त? 한국 통일, 한국의 통일 भनेर लेख्नु पर्यो है त। पेपर दिएको हुन्छ, अब यहाँ पेपर छैन है, यहाँ ऊ लेख्ने पनि ऊ भनिदिन्छु। यो तपाईँहरूलाई छुट्टै म एकचोटि फेरि भनिदिउँला ल। यो अब लेख्ने कुराको चाहिँ छुट्टै त्यो पेपरमा पेपर बनाएर लेख्ने ऊहरू हुन्छ नि, त्यसमा 5 नम्बरको जति आउँदो रहेछ। अब यो पछि भनिदिउँला फेरि एकचोटि, के भएन। अर्को चाहिँ यो यसमा चाहिँ पछि पनि भन्छु, तैपनि आज थोरै मात्र भन्छु ल। अब 8-9 मिनट छ, 11:30सम्म चाहिँ गर्छु। के छ भन्दा इन्टरभ्यू भनेपछि चाहिँ एक्जाम दिन जाँदा अलि नर्मल भएर जानु होला है। त्यति धेरै अब मैले पहिला साधन फिङ्का दिँदा नि भन्थेँ उहाँहरूलाई, अब इन्टरभ्यू भनेको चाहिँ के हो त? इन्टरभ्यू भन्ने बित्तिकै तपाईँले चाहिँ अलिकति सभ्य भएर जानुपर्छ है त। अब कुनै पहिला पहिलाको टिचरहरू पऱ्यो भने चाहिँ फेरि हजुरहरूलाई जति नै राम्रो बोले पनि अब यसमा चाहिँ नम्बर दिँदाखेरि 1 1 1 1 1 5वटामा विभाजन हुन्छ हजुरको नम्बर। तपाईँको अब त्यहाँनिर इन्टरभ्यू दिँदाखेरिको थेतो भन्छ नि, हजुरको अब बसाइ त्यहाँनिर लुगाको लगाइदेखि लिएर कतिको स्पष्ट बोल्नु भएको छ त, कतिको चाहिँ राम्रोसँग हजुरले चाहिँ अब टिचरलाई चाहिँ टिचरले भनेको कुरालाई चाहिँ ख्याल गर्नुभएको छ, त्यो कुरालाई पनि धेरै ख्याल गर्छन् कोरियनले। त्यही भएर केही पनि त्यहाँनिर एउटा पेपर यो राखिदिएको हुन्छ हजुरहरूलाई, यो एउटा पेपर जुन छ यो पेपर चाहिँ राखिदिएको हुन्छ। यो पेपरलाई हेरेर एक नम्बरमा के छ त, उही साजिन 어떤 음식입니까? 이 음식은 어떻게 먹습니다?
हेर्दाखेरि के छ त, यो चोकपाल जस्तो छ, त्यसपछि 새우젓 दुईजनालाई जोडेर अब यसमा यसलाई 찍어서 먹어요 भने के हुन्छ? 이 음식은 족발입니다. 그리고 이 음식 먹을 때는 쪽파를 새우젓에 अथवा 찍어서 먹습니다. र भनिदिँदा अब त्यति मात्र भन्यो, बाहिरतिरको यताउता केही भन्नु पर्दैन। त्यसपछि 이 외에도 योभन्दा बाहेकको 함께 먹으면 좋을 만큼 좋은 한국 음식 어떤 것이 있습니까? भनेर भन्दा चाहिँ यो बाहेकको चाहिँ अरू तपाईँहरूले सँगै खाँदाखेरि भनौँ न अब राम्रो हुने खानेकुरा के छ भनेर सोद्धा चाहिँ के छ त? सबैभन्दा बढी खाने के हो? 삼겹살। 삼겹살은 상수에 삶아서 먹으면 좋을 것 같습니다. अथवा 맛있습니다 भनेर भनिदिँदा अब त्यति मात्र हो, धेरै लम्बाइ चढाइ बढाइ गर्नु पर्दैन। उनीहरूले सोधेको जे क्वेसन छन् ठिक ठिक जवाफ दिँदा हुन्छ, आउँछ भने। अब आएन भने त गाह्रो, त्यो त छुट्टै कुरा हो होइन। आयो भने चाहिँ जे छ त्यसमा बढी त्यति धेरै केही गर्नु पर्दैन। योभन्दा बाहेकको अरू कुन खानेकुरा चाहिँ सँगै खाइयो भने राम्रो हुन्छ भन्दा चाहिँ 삼겹살과 상추 त्यति भन्दा नि हुन्छ। 삼겹살과 상추를 같이 먹으면 맛있습니다 अथवा 좋을 것 같습니다 भनिदिँदा भयो। अर्को एसीको चाहिँ हजुरको देशमा 함께 먹으면 잘 어울리는 음식이 있습니까? 어떤 음식이 왜 함께 먹습니다 भनेर भन्दाखेरि चाहिँ तपाईँको देशमा चाहिँ कुनै खानेकुरा सँगै खाने खानेकुरा छ भनेर सोद्धा चाहिँ 네, 있습니다. 우리나라에서는 अब 만두과 त्यसपछि हामीले अब यो 국 हुन्छ नि, त्यसमा चाहिँ के भन्दा 토마토 국 भनिदिनु, के भन्दा 토마토 국을 같이 먹습니다. 만두를 토마토에 찍어서 먹으면 더 맛있습니다 भनेर भनिदिँदा अब सजिलो मान्दु हो नि त होइन। मोमोलाई चाहिँ अब मोमोको झोलसँग भनौँ अथवा तपाईँको अचारसँग खाने भएको भएर अब याङ्न्याम भन्दा अलिकति गाह्रो हुन्छ होइन। याङ्न्याम भन्दा पनि खुक त्यो 토마토에 카레 भन्दा नि हुन्छ, के भन्दा 토마토 카레? 토마토 카레랑 같이 먹습니다 भन्दा नि हुन्छ, केही हुँदैन, त्यो भन्दा नि भयो है। अब यसको पछि फेरि भन्छु हजुरलाई, अहिले चाहिँ सर मात्र भनेको है। त्यसपछि 여러분의 인터넷이 자주 사용합니까? 인터넷에 어떤 장점이 있을까? 그리고 어떤 단점, 장점 भनेको फाइदा, 단점 भनेको बेफाइदा। 인터넷의 장단점에 대해 이야기해 보세요. 네, 저는 인터넷을 주고 있습니다. 인터넷의 장점은 제가 알고 싶다 अथवा 알고 싶어하는 정보를 쉽게 찾을 수 있습니다. 그리고 인터넷에서는 개인정보를 유출하는 위험이 있어서 좀 भनौँ न अब त्यही मेन त त्यही हो, इन्टरनेटमा हुने तपाईँको त 개인정보 유출, हामीले अघि नै पढाएको थियो नि, अब जुन चाहिँ तपाईँको पर्सनल इन्फर्मेसनहरूको चु आउट हुने। त्यसपछि 인터넷으로 많이 빠지고 게임을 많이 하면 भन्नु अरू कुराहरू गर्नको लागि हजुरहरूले चाहिँ 시간이 너무 빨리 가서 공부도 할 수 없다. 그런 식으로 अब 인터넷으로 영화를 볼 수 있다. अब सजिलोसँग चाहिँ 장점मा, फाइदामा, 장점मा चाहिँ 인터넷으로 영화 볼 수 있습니다. 인터넷으로 공부할 수 있습니다. त्यसपछि बेफाइदामा चाहिँ 인터넷에 오래 핸드폰 보게 되면 눈이 나쁩니다. त्यसरी भन्दा नि भयो। त्यसपछि 인터넷으로 개인정보를 유출될 수도 있습니다 भनेर भन्दा नि भयो है त। अब यो चाहिँ एउटै खालको कुराहरू हुन्छ, सबैमा एउटै राख्नुपर्छ भन्ने छैन, त्यही अनुसारले भनिदिँदा हुन्छ। अर्को चाहिँ 저출산 र 고령화को 의미 설명해 보세요 भने चाहिँ तपाईँलाई भनौँ 5 नम्बरको क्वेसनमा सबैलाई त भन्न मिलेन, कुनै क्वेसन चाहिँ हजुरलाई आउँदैन भने सिधै आउँदैन भनिदिनुहोस्, केही भन्नु पर्दैन। किन भन्दा 저는 이거 잘 모르겠습니다 भन्नुहोस्, चुप लाएर भन्नुहोस्। त्यसमा पनि अब भनौँ न केही नभए पनि उनीहरूले तपाईँको अब ऊ हेरेर एक दुई पोइन्ट चाहिँ दिन सक्छन्। तर अब थाहा नभएको कुरालाई चाहिँ बिगारेर भन्नुभयो भने चाहिँ अब फेरि माइनस हुन पनि सक्छ। त्यही भएर थाहा छैन भने चुप लाएर बस्दा हुन्छ है। त्यसमा चाहिँ अब किन र 25मा 25 ल्याउनु पर्छ भन्ने त छैन नि त। अब जान्नेले त भनिहाल्छन्, नथाहा भइकन पनि भन्नतिर लाग्नुभयो भने चाहिँ नम्बर काटिन्छ है फेरि, त्यसमा पनि ख्याल गर्नु होला। त्यही भएर साधन फ्याँकाको कुरा है, अब यो चाहिँ चुङ्गा फ्याँका त होइन, साधन फ्याँकामा चाहिँ कसैले भन्दै हुनुहुन्थ्यो कि मैले सबै क्वेसनको एन्सर राम्रोसँग दिएर आएको थिएँ, अलि नबुझे पनि मैले उ गरेर भनेको थिएँ, मेरो त जम्मा कति 10-12 आयो भन्नुहुन्थ्यो होइन, 5वटै क्वेसन दिएर, तर सबैको एन्सर दिनु भयो भन्दैमा नम्बर पाइने त होइन नि त, अनि मिल्ने गरी दिनु पऱ्यो, मिलाएर दिनु पऱ्यो है त। ओके, आजलाई त यति नै, योभन्दा बढी नगरौँ। भोलि चाहिँ किताबको फोक्सुप गर्नुहुन्छ है त। अब यस्तै हुन्छ यो, तपाईँहरूलाई म लास्टको बेलामा चाहिँ यो लेख्ने र त्यसपछि यो जुन खुसुल छ नि, खुसुल चाहिँ अहिलेदेखि भन्छु है, सकेसम्म युट्युबतिर धेरै भिडियो छ खुसुलको। अब कोरियनले राखेको बुझ्नु भएन भने मलाई उ गरेर सोध्नु, यो अलिक बुझिनँ मलाई भनिदिनु भनेर। खुसुल चाहिँ कोरियनले भनेको पढ्नुभयो भने पछि एन्सर दिन सजिलो हुन्छ कि। मैले यहाँबाट पढाउन अलि त्यस्तै हो होइन, अब हामीले सोध्न पनि गाह्रै हुन्छ। त्यही भएको भएर हजुरले चाहिँ खुसुललाई चाहिँ हाम्रो अब यो साधन फेङ्का बनाउने जुन टिचर हुनुहुन्छ नि एकजना, म त्यो भिडियो हजुरहरूलाई पठाइदिउँला। हाम्रो मैले यो साधन फेङ्का पढाउने इमजुन भन्ने टिचर हुनुहुन्छ के, किमिन्जुङ भन्ने, उहाँले भिडियो बनाएर हाल्नु भएको छ धेरै है। त्यो भिडियोमा गएर हेर्नुभयो भने जस हजुरहरूलाई एक्जाममा दिनको लागि गर्न सबै कुरा बुझ्न त गाह्रै हुन्छ, कोरियनले पढेको बुझ्नु भयो भने मलाई सोध्नु होला एनी टाइम है त। ओके, राम्रोसँग बस्ने ख्याल गर्नुहोस्। भोलि बेलुका 9:30 बजे भेटौँला है त। आजलाई चाहिँ यति नै गरेँ। आजको केही बुझ्नु भएको छैन अथवा अब केही नबुझेको कुरा छ भने मलाई अर्को फेसबुकमा म्यासेज गरेर छोड्नु होला, म बुझाइदिन्छु हजुरलाई है त। हुन्छ, गुड नाइट सबैलाई, बाई बाई।